नेपाल चाहिँ भर्खरै नेदरल्यान्ड्स र नामिबियासँग आफ्नो जुन वर्ल्ड कप क्वालिफायर राउन्ड थियो लिग 2को, त्यसमा लगातार चारवटा म्याच हार्यो। एउटा सिरिज पुरै एउटा पनि गेम जित्न सकेन। त्यस कारणले गर्दा नेपाल अहिले टेबलको जुन फिफ्थ नम्बरमा थियो, अब सिक्स नम्बरमा झरेको छ। नेपाल चाहिँ अब यो टप 8 टिम मध्ये नेपाल चाहिँ टप 4मा पुगेको भए डाइरेक्ट क्वालिफाई हुन्थ्यो वर्ल्ड कपको लागि। तर चाहिँ नेपाल अब सिक्स नम्बरमा छ। सिक्स नम्बरमा हुन भएकोले अब बचेको चारवटा म्याच मात्र छ। चारवटा म्याच मध्ये चारवटै जिते पनि नेपाल चाहिँ क्वालिफाई हुँदैन डाइरेक्ट है। त्यही भएर अब नेक्स्ट, अब क्वालिफाई के भन्छ, नेक्स्ट क्वालिफायर राउन्ड खेल्नुपर्नेछ नेपालले, अब खेल्नुपर्छ है। त्यही भएर नेपालको सबभन्दा प्रब्लम भनेको अब नेपालले T20 राम्रो खेलिरहेको छ, T20 ब्याट्सम्यानहरू पनि राम्रो छ, किनभने 20 ओभरसम्म नेपालले खेल्छ। तर जब 50 ओभरको आउँछ नि, 50 ओभर भनेको मेन क्रिकेट भनेको 50 ओभरै हो कि, 50 ओभर अथवा टेस्ट क्रिकेट, त्यो लेभलको नेपाल पुगेकै छैन। जति जसले जे भने पनि नेपाल त्यो लेभलको पुगेको छैन क्या। अझै पनि कुनै ब्याट्सम्यान पनि 50 बल, 60 बल खेलेर खेल्नै सकिरहेको छैन क्या। 10 बल, 20 बल खेलेर अनि आउट भइदिएर आउँछन् कि। एटलिस्ट ODI भनेको आजकल त झन् 400 रन बनाइरहेको हुन्छ, नेपाल 200 पनि क्रस गर्न सकिरहेको छैन। 150, 160, 170मा ती प्याक भइरहेको छ कि, अल आउट भइरहेको छ र फुल ओभर पनि खेल्न सकिरहेको छैन। जहिले पनि नेपाल 30 ओभर, 35 ओभर, 40 ओभर जाँदा जाँदा पुरै टिम अल आउट भइरहेको छ कि। त्यही भएर मेन प्रब्लम भनेको हाम्रो बलर होइन कि ब्याटिङ हो। यदि ब्याट्सम्यानले कुनै हरेक म्याचमा 50 रन, 60 रन, 70 रन, 80 रन अथवा सेन्चुरी बनाएन भने ODIकै कामै छैन कि। त्यो T20को माइन्डसेट लिएर ODI खेल्छु अथवा टेस्ट खेल्छु भन्नु हुँदै हुन्न। त्यो लेभलको हाम्रो के प्र्याक्टिस पनि भएको छैन जस्तो लाग्यो मेरो विचारमा। नेपालले यो T20 जुन NPL Nepal premier लिगहरू खेलाइरहेको छ, त्यो खेलाउने धेरै राम्रो हो क्रिकेटलाई एकदम, के भन्छ, त्यसको स्तर बढ्छ। तर मेरो विचारमा अब जुन 5 डेको क्रिकेटहरू हुन्छ नि, लिगहरू, त्यो पनि स्टार्ट गर्नुपर्छ। ODI गेमहरू अझै थप्नुपर्छ नेपालले, अझै खेल्नुपर्छ। किनभने यसरी चाहिँ नेपाल कहिले वर्ल्ड कप, अहिलेसम्म नेपाल T20को वर्ल्ड कप मात्र क्वालिफाई गरेको छ। नेपाल T20 world cup मात्र खेलेछ, ODI world cup अहिलेसम्म खेलेकै छैन। टेस्टको त कुरै छोडिदिउँ है, किनभने टेस्ट त अहिलेसम्म खेलेकै छैन नेपाल। ODI पनि अहिलेसम्म वर्ल्ड कप कहिले पुगेको छैन, हिस्ट्रीमै पुगेको छैन कहिले पनि। नपुग्नुको कारण भनेको यही नै हो, ब्याटिङ हो। ब्याटिङ चाहिँ नेपालले एकदम पुवर, कोही पनि ब्याट्सम्यान, चाहे ओपनर होस्, चाहे मिडल अर्डर होस्, चाहे के भन्छ यो फिनिसरहरू, ब्याट्सम्यानहरू जुन लास्टतिर मिडल अर्डरको छन्, ती ब्याट्सम्यानहरूले पनि कुनै पनि चलेको छैनन्, सब फ्लप। कोही ब्याट्सम्यानले पनि राम्रो स्कोर गरिरहेको छैन। 10 रन बनाउँछन्, 20 रन बनाउँछन् अनि आउट भइदिरहेछन्। 30 रन, 40 रन जाँदा जाँदा थाकेर हो कि के हो, आउट भएर एकदम गलत सट खेलेर आउट भएर आइरहेको हुन्छन् कि। त्यही भएर नेपालले मेन भनेको अब चाहे हाम्रो कोच होस् है, चाहे हाम्रो म्यानेजमेन्ट टिम होस्, म्यानेजर होस् अथवा एसिस्टेन्ट कोच होस्, यी सबैले अब ध्यान दिनुपर्ने भनेको मेन भनेको ब्याटिङ हो। हाम्रो बलरले धेरै राम्रो बलिङ गरेर आउँछ, किनभने हरेकचोटि नेपाल बलरहरूले अपोनेन्ट टिमलाई 225 रन, 211 रन, 215 रन, 150 रन त्यस्तोमा प्याक गरेर हुन्छन्, तर ब्याट्सम्यानले त्यो 150 रन, त्यो 200 रन पनि बनाउन सकिरहेको छैनन् कि। न पहिलो ब्याटिङ गर्दाखेरि 50 ओभर खेल्न सकिरहेको छैनन्, सेकेन्ड ब्याटिङ गर्दाखेरि चेस गर्दाखेरि त्यो चेस गर्न सकिरहेको छैनन्, 200 रन पनि चेस गर्न सकिरहेको छैनन् भनेपछि ब्याटिङमै प्रब्लम हो कि, अरू केही पनि होइन। ब्याटिङ भन्दा पनि माइन्डसेट, एउटा माइन्डसेट पनि हो। अनि त्यसपछि त्यो लेभलको प्र्याक्टिस पनि नगरेर हो कि नेपाल जहिले पनि नेपाल जितिरहेको भनेको नेपालमै जितिरहेको छ। फरेन कन्ट्री जाने बित्तिकै नेपालले आफ्नो खै किन गेम चेन्ज गर्छ कि खेल्न नजानेको हो कि जस्तो गर्छ। त्यो एउटा बडी ल्याङ्ग्वेज हुन्छ नि ग्राउन्डमा, त्यो चाहिँ देखिँदै देखिन्न कि फरेन कन्ट्रीमा नेपाल खेल्न जाँदाखेरि। जुन एउटा नेपालमै खेल्दाखेरि नेपालहरू नेपालमै खेल्दाखेरि छुट्टै बडी ल्याङ्ग्वेजले खेलिरहेको हुन्छन्, छुट्टै कन्फिडेन्स साथले खेलिरहेको हुन्छन्। अनि त्यही प्लेयरहरू फेरि विदेशमा जाँदाखेरि खेल्न सकिरहेको छैनन्, पर्फर्मेन्स पनि भइरहेको छैन। त्यही भएर नेपालको रिजल्ट अहिले धेरै गाह्रो भइसकेको छ। नेपाल टप 5देखि टप 6मा फेरि झरेछ अहिले। त्यही भएर अब चाहिँ इम्पोसिबलै हो। नेपाल चाहिँ चारवटा बचेको 36वटा म्याच मध्ये अब 31वटा जति खेलिसकेछ। अनि त्यही भएर 32वटा खेलिसकेछ नेपालले। त्यही भएर अब चाहिँ 32 म्याच खेलेर जम्मा 11वटा जितेछ भनेपछि चाहिँ धेरै नराम्रो खेलेको हो कि। 32 म्याच खेलेर जम्मा 11वटा जित्नु, 19वटा हार्नु भनेको त धेरै नराम्रो खेलेको हो के। त्यही भएर अब यो चाहिँ चाहे अब प्लेयर चेन्ज गरेर हुन्छ कि अरू नयाँ ब्याट्सम्यान, अरू नयाँ प्लेयरहरू ल्याउनु पर्छ कि अथवा कोचलाई हुन्छ, कोचले खेल्ने होइन, खेल्ने भनेको प्लेयरहरूले, तैपनि हाम्रो कोच, अस्ट्रेलियन कोच, त्यो कोचले भनेको कुरा हाम्रो प्लेयरहरूले सबैले बुझिरहेको छन् कि छैनन्, अस्ट्रेलियन ल्याङ्ग्वेज हुन्छ, त्यो ल्याङ्ग्वेज सबैले बुझिरहेको छन् कि छैनन्, त्यो कुरा पनि नेपाली म्यानेजमेन्टले ध्यान दिनुपर्ने छ। किनभने सबै हाम्रो नेपाली प्लेयरहरू इङ्ग्लिस बुझ्छन् कि बुझ्दैनन् भन्ने कुरा पनि आउँछ के। अनि त्यो लेभलको इङ्ग्लिस बुझ्छन् कि बुझ्दैनन्, अनि उसले भनेको कुरा एप्लाई गरिरहेको छन् कि गरेको छैनन्, त्यो कुरा पनि अब क्रिकेट एसोसिएसन अफ नेपालले एकदम ध्यान दिनुपर्नेछ। प्लस अब चाहिँ ध्यान दिनुपर्ने कहाँ भनेपछि ग्राउन्ड लेभलमा पनि, ग्राउन्ड लेभल पनि नेपालले कस्तो क्रिकेट खेलाइरहेको छ, 2 डे पनि गेम खेल्नु पर्यो, 5 डे गेम खेल्नु पर्यो, अनि वान डे गेमहरू अझै धेरै गेम खेल्नु पर्यो। T20 राम्रो गरिरहेको छ, T20लाई पनि प्रायोरिटी दिनुपर्छ, तर साथसाथै मेन क्रिकेट भनेको ODI cricket हो, प्लस टेस्ट क्रिकेट हो। यो दुईटा गेमलाई पनि एकदम ध्यान दिनुपर्छ, अनि बल्ल नेपाल क्रिकेट विकास हुन्छ। होइन भने फेरि तल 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 जान्छ यस्तै नराम्रो खेल्दै गयो भने है। होप नेपालले अब फ्युचरमा राम्रो गरोस्। अनि त्यसपछि अब योपालिको वर्ल्ड कप त धेरै गाह्रो छ नेपालको लागि। 2027को ODI world cup लगभग इम्पोसिबलै हो, सिधा कुरा है। तपाईँहरूको विचारमा के लाग्छ, नेपाल चाहिँ क्वालिफाई गर्छ कि गर्दैन, कमेन्ट गर्नु होला। अनि मेरो भिडियो तपाईँहरूलाई मनपर्छ भने प्लिज लाइक, कमेन्ट अनि सब्सक्राइब पनि गरिदिनु होला। बाई बाई, नमस्ते।